एमालेको नेतृत्वमा नेपालमा राजा आउँछ।
एमालेको नेतृत्वमा राजा
हो, राजा लाउनलाई सबै प्रपञ्च गरिरहेछ कि दलितलाई आन्दोलित गराइदिने, जनजातिलाई आन्दोलित गराइदिने, मधेसीलाई आन्दोलित गराइदिने, महिलालाई आन्दोलित गराइदिने, मुस्लिम आन्दोलित गराइदिने, नागरिक समाजलाई आन्दोलित गराइदिने, त्यसपछि राजालाई सुम्पिहाल्ने।
कङ्ग्रेस
है, कङ्ग्रेस त पहिल्यैदेखि बेचारा गोर्खाको राजासँग न्याय पाएको मान्छे हो। मैले बोले हो, रेकर्ड गरेर हेर्नु न तपाईँहरू, कम्तीमा यहाँको खोजी पत्रकारिता हुने कि पुरानो के बोल्नु मैले बोले कि गोर्खाको राजा मलाई न्याय दिएको, तर उहाँले त गोर्खाको राजा सूर्यबहादुर थापाको राजीनामापछि को प्रधानमन्त्री बनेको?
त्यसो भए शेरबहादुर देउवा पनि राजा ल्याउने पक्षमा हुनुहुन्छ भन्नुभयो।
राणाको ज्वाइँ राजा नलाउँछ त के लाउँछ? गणतन्त्र लाउँछ, प्रजा लाउँछ? कस्तो कुरा गर्नुहुन्छ?
मानिलियो आज ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङको बारेमा स्पष्टीकरण नै दिइसक्नुभयो पोडियममा, सदनभित्र। के छ, कुलमान घिसिङले चाहिँ कानुनभन्दा माथि बस्नुपर्ने, कुलमान घिसिङलाई चाहिँ अब कानुनभन्दा माथि बस्नुपर्छ भन्ने नियम चाहिँ अब माननीयहरूले नै बनाइदिएदेखि भयो। सरकारले पिटिक्कै टेर्दैनन् कुलमान घिसिङले, उनले गर्दा के भएको होइन, त्यसमा इन्डियाको भूमिका होला। उनले टेर्दै नटेरेका कारणले उनको कार्य सम्पादन मूल्याङ्कनमा शून्य हामीले मार्क्स दिएको भनेर आज बडो स्पष्टीकरण ऊर्जा मन्त्रीले दिनुभयो। के भन्नुहुन्छ?
खास गरेर नेपाल सरकारले नियुक्ति गर्दै गर्दा उहाँको नियुक्ति चाहिँ 2078 4/27 साउन 27 गते भएको रहेछ। नियुक्ति गर्दाखेरि नै के भनिएको रहेछ त भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने भन्ने विषय उल्लेख भएको रहेछ। यो अलिकति म बेहोरा पनि सुनाउन चाहन्छु। तपाईँको कार्य विवरण, आवधिक कार्य योजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईँबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ कार्य सम्पादनमा। त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सामान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3 चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ।
हामीले हिजो प्रतिपक्षमा भएका सबै सांसदहरूले कुलमानजीलाई हटाउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि सभामुख मार्फत जवाफको माग गरेका थियौँ र सभामुखले रुलिङ गर्नुभएको थियो र आज आएर ऊर्जा मन्त्रीजीले जवाफ दिनुभयो, तर पुरै ढाँट छल अपभ्रंश गरेर जवाफ दिनुभयो।
सम्मानित सदनमा मान्यज्यूहरूले कुरा राखिसकेपछि हाम्रो दायित्व हुन्छ यसलाई प्रश्न पार्ने, के भएको हो भनेर सम्मानित सदनलाई जानकारी दिने। अर्को विषय, नाफामा गएको विद्युत प्राधिकरण, नाफामा पुर्याएको एमडी किन हटाउन लागेको या अर्थात् यसरी उहाँलाई किन पटक पटक क्वेसन सोध्नु पर्यो, उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ। यदि पाइन्छ भने यो आर्थिक लेखामा ज्ञान राख्ने मान्यज्यूहरूले अलि बढी जान्नुहुन्छ, त्यो के अपराध होइन? अनि के गर्न खोजियो बोर्डमा भने प्राधिकरण नाफामा छ, यसको प्रति सेयर चाहिँ 100 रुपियाँको सेयरलाई 300मा बिक्री गर्न पर्छ भनेर प्रस्ताव ल्याइयो। मैले भने नाफा यकिन गरौँ न, बा 500मा बिक्ने हो कि, यसो गरौँ, एउटा यसको नाफा नोक्सानीको डिडिए गरौँ भनेर प्रस्ताव गरे मात्रै होइन, डिडिए गर्ने निर्णय गरे, त्यो बोर्डले गर्यो, त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन। र डिडिए गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला प्राधिकरणको, तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने?
उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा, मान्नु पर्दैन। हामी सबै भनिरहेको छौँ त प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनु पर्यो, राष्ट्रपति उत्तरदायी हुनु पर्यो, यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन? त्यो भनेर मैले अघि भनेको लेखिदिउँ न त, उहाँले चाहिँ हुनु पर्दैन भनेर। त्यसो हो त? होइन होला। त हामी सबै कन्फ्युजमा छौँ। त्यस कारणले यो प्रश्न गरिराखेका छौँ, यसको छिनोफानो गर्नुपर्छ भन्ने भयो। एकातिर त्यो लाल आयोगले 22 अर्बको साटो 6 अर्ब उठाए हुन्छ भनेर लेखेको छ, अर्कातिर 22 अर्ब चाहिँ नाफा हो भनेर आम्दानी बाँधेको छ। के हो त भनेर त्यो लाल आयोगको निर्णय सार्वजनिक भयो, धेरै वर्षदेखि सार्वजनिक भएको रहन्छ, सार्वजनिक भयो। मन्त्री परिषदले मन्त्रालयलाई यो निर्णय कार्यान्वयन गर्नु गराउनु भनेर लेखेर पठायो। कार्यान्वयन गर्नु गराउनु भनिसकेपछि मन्त्रालयको दायित्व बन्यो र त्यो दायित्व अन्तर्गत मन्त्रालयले डाक्टर अरविन्द मिश्रको 3 सदस्यीय कमिटी, सायद धेरैले जान्नुहुन्छ होला डाक्टर अरविन्द मिश्र कति स्वच्छ कति निष्पक्ष काम गर्ने व्यक्तित्व हो भनेर, त्यस्तो व्यक्तित्वको कमिटी गठन गरियो, मन्त्रालयले गर्यो र उहाँलाई आवश्यक डकुमेन्ट उपलब्ध गराइदिनुहोस्। यो तपाईँलाई पनि सहयोग हुन्छ, किन तपाईँ पनि व्यवसायीबाट पैसा उठाउनु पर्नेछ भन्नुभएको छ, आम्दानी जोड्नु भएको छ, 22 अर्बभन्दा बढी उठ्यो भने त झन् राम्रो भयो नि, यसलाई सहयोग गर्नुहोस् भनियो, लिखित भनियो। 9 पटकसम्म यस्ता विभिन्न प्रकारका लिखित अनुरोध गरियो, सुन्नुहुन्न, मान्नुहुन्न, यसलाई अर्को अर्थमा भन्यो भने टेर्नुहुन्न त पर्दैन, सरकारको अनुरोधलाई टेर्नु हुँदैन, पर्दैन, मान्नुहुन्न त डिडिए हुन सकेका छैन। त्यो कमिटीलाई केही पनि दिनुभएको छैन। आज 3.5 महिना बढी भयो कमिटी गठन भएको। यसरी चल्ला त मुलुक, सरकार यसरी नै चल्ला? यसका नाममा विभिन्न आरोप प्रत्यारोप सुन्छु मैले, त्यस्तो होइन। मान्य ज्यूहरू, सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, त्यसो भएको कारणले यकिन गर्न पाइएको नपाइएको नाफाको जनतामाथि कसरी त्यो 300मा सेयर बेचेर त्यो बोझ बिसाउन सकिन्छ र? त्यसो भएका कारणले हामी आज यस अवस्थामा आइपुगेका हौँ। मलाई के लाग्थ्यो भने धेरै समय प्रतिपक्ष प्रमुख दलका नेताहरूले यो मन्त्रालय सम्हाल्नु भएको कारणले उहाँहरू बढी जानकार हुनुहुन्छ, उहाँहरूले बढी सहयोग गर्नुहोला भन्ने मैले अपेक्षा पनि राखेका थिएँ। मैले संवाद पनि गरेको छु उहाँहरूसँग। उल्टो प्रतिप्रश्न हुन थाल्यो। यसरी बुझ पचाउँदै गयो भने समाज कहाँ पुर्याइन्छ होला हामीहरूले, यो चिन्ताको विषय छ। अर्को, लोडसेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। लोड सेडिङको अन्त हुँदै गर्दा हामीहरूले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन, बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोडसेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोडसेडिङ अन्त भएको हो। लोडसेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन। त त्यो आउँदै गर्दा कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेका काममा कन्जुसाइ कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवादै दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको, त्यो त्यस्तो होइन है मान्यज्यूहरू, यो भ्रम नपालौँ।
मान्यज्यू, आज ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङको बारेमा स्पष्टीकरण नै दिइसक्नुभयो पोडियममा, सदनभित्र। के छ, कुलमान घिसिङले चाहिँ कानुनभन्दा माथि बस्नुपर्ने, कुलमान घिसिङलाई चाहिँ अब कानुनभन्दा माथि बस्नुपर्छ भन्ने नियम चाहिँ अब माननीयहरूले नै बनाइदिएदेखि भयो। सरकारलाई पिटिक्कै टेर्दैनन् कुलमान घिसिङले, उनले गर्दा के भएको होइन, त्यसमा इन्डियाको भूमिका होला। उनले टेर्दै नटेरेका कारणले उनको कार्य सम्पादन मूल्याङ्कनमा 0 हामीले मार्क्स दिएको भनेर आज बडो स्पष्टीकरण ऊर्जा मन्त्रीले दिनुभयो, के भन्नुहुन्छ?
कुनै पनि तर्क उहाँको तथ्याङ्कमा थिएन र ढाँटछल मात्रै गर्नुभयो। यो सरकार अब उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? तपाईँहरूले हेर्नुभयो, ऊर्जा मन्त्रीजीले चाहिँ दुईटा ठुला परियोजनाहरू सिधै नियम बेचेर दिनुभयो। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। भन्दा त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्ने उहाँहरूले भनेको अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ।
जस्तो नि महाराजज्यू, अहिले कुलमान घिसिङको जुन प्रतिवेदनहरू आउँथ्यो नि, मूल्याङ्कनको कुरा गर्दा 98 point something something marks आफैले आफैलाई दिने, अनि नाफा 52 अर्ब कति अर्ब चाहिँ नाफा प्राधिकरणको देखाउँदाखेरि चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट चाहिँ 22 अर्ब रुपियाँ उठाउनु बक्यौता बाँकी छ भनेर कुलमान घिसिङको चाहिँ प्रतिवेदन त्यस्तो हुने। तर लाल आयोगले चाहिँ जम्मा 6 अर्ब जति मात्रै उठाउनको लागि चाहिँ त्यो खालको आयोगले चाहिँ सिफारिस गर्ने। त्यस कारणले गर्दाखेरि यो सबै गोलमोटोल ढङ्गबाट चाहिँ कुलमान घिसिङले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई नाफामा देखाएका हुन् भन्नेसम्म आरोप पनि लगाउनु भयो नि त ऊर्जा मन्त्रीज्यूले।
अब मैले अघि नै भने नि, ठाडै ढाँट्नुभयो ऊर्जा मन्त्रीजीले। त्यति साह्रै नढाँटेको भए हुन्थ्यो, सबैलाई थाहा छ नि। फेरि अहिलेको ऊर्जा मन्त्रीजी आए पछाडि मात्रै त्यो तथ्याङ्क कुलमानजीले सार्वजनिक गरेको होइन नि। मैले अघि नै भने कुलमानजी आएदेखि नै हरेक वर्ष विद्युत प्राधिकरणको चाहिँ घाटा नाफाको चाहिँ विवरण बेहोरा प्रस्तुत गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। खालि उहाँले आज एउटा कुरा थप के भन्नुभयो भने उठाउन बाँकी भएको पैसा छ भनेर उल्लेख गर्नुभएको कुरा त जायजै कुरा हो नि। उठाउनु पर्ने छ, त्यो त विद्युत प्राधिकरणको सम्पत्ति हो नि। तपाईँको कहीँबाट चाहिँ उठाउनु पर्ने छ भने आफ्नै कम्पनीको उद्योगको पनि उठाउनु पर्ने छ भने त त्यो आउनु पर्ने उठाउनु पर्ने मध्ये नै खर्च बाँधिएको हुन्छ नि हिसाब किताबमा। यसरी हेर्दा उहाँ आफै त्यो पैसा उठाउन नदिने, उद्योगी व्यवसायीहरू त प्रचण्ड नेतृत्वको सरकार हुने बेलामा त 99वटा किस्तामा बुझाउनका लागि राजी भएर सहमति भएको हो नि। यो सरकार आइसके पछाडि उठाउनु पर्दैन भनेर यताबाट फरमान जारी गरेपछि नउठ्यान हो। त्यसैले त्यो त उठाउनु पर्छ भनेर भन्न पर्ने मन्त्रीले, मन्त्री आफै विद्युत प्राधिकरणको चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि हो उहाँ, त्यसैले त्यो त उहाँको पनि दायित्व, उहाँले निर्देशन मात्रै दिने होइन।
विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको हैसियतका तर्फबाट समेत उहाँले जुन ढङ्गले जवाफ दिनुपर्थ्यो त्यो दिनु भएन र म विद्युत प्राधिकरणको अध्यक्ष हुँ भन्ने कुरा बिर्सिएर जवाफ दिनुभयो। मैले त त्यहीँ संसदभित्रै उहाँसँग चाहिँ प्रश्न गर्न पाइयोस् भनेर सभामुखसँग माग गरेको थिएँ। अब उहाँहरू जवाफ दिनका लागि तयार हुनुभयो। त्यसैले ठाडै सिधै लोकलाई ढाँट्ने काम, छल्ने काम गर्नुभयो ऊर्जा मन्त्रीजीले। म फेरि भन्न चाहन्छु, हामीले कुलमानजीलाई नहटाउनुहोस् भनेका छौँ। उहाँहरूले कुलमानजीलाई हटाउनु भयो भने सरकारलाई महँगो पर्न जान्छ।
जस्तो नि अहिले कुलमान घिसिङको विषयलाई जसरी प्रतिपक्षीहरूले अहिले जसरी यो विषयलाई उठान गरिरहेका छन्, प्रतिपक्षीहरूले एउटा कर्मचारी तन्त्रलाई, एउटा कर्मचारीलाई चाहिँ राजनीतिकरण गरे, खबरदार तपाईँहरू कर्मचारीमाथि राजनीति नगर्नुहोस् भनेर सत्तारूढ दलकै माननीय सांसदहरूले तपाईँहरूलाई खबरदारी गरिरहेका छन्।
होइन, राजनीति त उहाँहरूले पहिला गरे हो नि। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको उठाउनु पर्ने बक्यौता जे हो त्यो बक्यौता उठाए हुन्छ, नचाहिने नचाहिने काम लाउन बन्द गरे हुन्छ, सेटिङका कमिसन तन्त्रका यी जे कामहरू छ यो बन्द गरे हुन्छ भन्दा हामीले उहाँहरूले गरेका सबै गलत क्रियाकलाप र कदमहरूको पनि समर्थन गरिदिनु पर्ने भने उहाँहरूले त्यसो भए थियो, त्यो त गर्न सकिँदैन।
तपाईँले राजनीतिकरण गर्नुभएको हो कि?
हामीले केही राजनीतिकरण गरेको छैन, किनभने कुलमानजीलाई हटाउनु पर्ने उहाँहरूलाई के आइलाग्यो त्यस्तो? उहाँहरूले भनेको सेटिङवाला काम नगरिदिएको कारण कुलमानजी हटाउनु पर्ने, अनि त्यो कुलमान चाहिँ त्यो तपाईँहरूले हटाउँदै गरेको काम चाहिँ गलत छ भनेर उठाउँदा के राजनीतिकरण हुन्छ? त्यस कारण उहाँहरूले विद्युत प्राधिकरणभित्र जे राजनीतिक हस्तक्षेप गरेर कुलमानजीलाई हटाएर अस्तव्यस्त बनाउन खोज्दै हुनुहुन्छ त्यसको हामीले प्रतिवाद गरेको हो। राजनीति त बरु उहाँहरूले चाहिँ गर्नुभएको छ।
अब कङ्ग्रेसका प्रमुख सचेतकको भाषालाई मैले पैँचो लिएर भनौँ है त। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले माननीयले के भन्नुभयो भने प्रतिपक्षीहरूले अहिले जसरी कुलमान घिसिङको विषय उठान गरिरहेका छन्, म त प्रतिपक्षीहरूलाई आग्रह गर्छु सबै प्रतिपक्षीहरूको संयुक्त अध्यक्ष चाहिँ कुलमान घिसिङलाई बनाउनु भयो भने राम्रो हुन्छ भनेर नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले भन्नुभएको छ। के भन्नुहुन्छ?
अब यो हेर्नुहोस्, हाम्रो संसदको केही दिनका सवाल जवाफ हेर्नुभयो भने गाउँको चिया पसलमा बरु अलि तार्किक स्तरीय प्रकारका चाहिँ बहस हुन्छन्, राजनीतिक विमर्श हुन्छ। हाम्रो संसद चाहिँ बिस्तारै यो आफ्नो चाहिँ स्तरलाई चाहिँ झारिराखेको छ भन्ने मेरो बुझाइ छ। हिजै पनि तपाईँहरूले हेर्नुभयो होला, अध्यादेशका बारेमा त हामीले सशक्त प्रतिवाद गऱ्यौँ, जवाफ दिनुहुन्छ मन्त्रीहरूले कस्तो, उल्टो उहाँहरू पो हामीलाई प्रश्न सोध्नुहुन्छ भन्दा पछिल्लो दिनका मूलत सत्तापक्षका मान्यजीहरूका अभिव्यक्ति प्रस्तुति चाहिँ स्तरहीन भएका छन्। म यहीँबाट सार्वजनिक रूपमा संसदको बहसलाई तथ्याङ्कमा आधारित भएर स्तरीयता कायम गरेर खास गरिकन सिँगै देशलाई दिशानिर्देश गर्ने गरिकन संसदका बहसहरू केन्द्रित हुनुपर्दछ। पछिल्ला दिनका सत्तापक्षका मान्यजीहरूका तर्कहरू हेर्दा चाहिँ सत्ताको लाचार छाया जस्तो मात्रै हुन गएको छ, विवेक गुमेको जस्तो भएको छ। विवेक नगुमाएर तथ्य तथ्याङ्कका आधारमा सहीलाई सही भन्ने, गलतलाई चाहिँ प्रतिवाद गर्ने गरिकन संसदको बहसलाई अगाडि लानुपर्छ। म त त्यतातिर ध्यान दिन आग्रह छु। ल धन्यवाद है त, धन्यवाद।